दाजुभाइ तथा साथीहरू, कुनै पनि तोडफोड। हाम्रो सुरक्षाकर्मी साथीहरू, हाम्रो आजको कार्यक्रम भनेको शान्तिपूर्ण हुनेछ। हामीले यसमा कुनै पनि तोडफोड हुने कामहरू हुने छैन। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो आवश्यक मागहरू सम्बोधन नहुँदाखेरि हामी बाध्यता बस्नु अवस्थामा आउनु पुगेको हो। तपाईँहरूले हाम्रो पीडितलाई मार्न पाइँदैन, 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 पीडितलाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। पौराणिक बाटो मेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रिय गौरव आयोजना मुर्दाबाद, राष्ट्रिय गौरव आयोजना मुर्दाबाद।
सम्बन्धमा बाइक र पैदल यात्री, बाइकले चाहिँ पैदल यात्रीलाई पैदल यात्री सामान्य घाइते बाइक चालकले।
हात हाल्नु है फेरि, हात हाल्नु यहाँ, हात हाल्ने होइन है फेरि। यो निषेधित क्षेत्र हो भन्नु न।
सुरक्षा प्रहरीहरू, हामीले यो शान्तिपूर्ण कार्यक्रम हो। हामीले यसमा कुनै पनि बाधा अडचन आउने गरी कामहरू गर्ने छैन।
5 मिनट भयो भने धरना बस्न पाउनुपर्छ। यो निषेधित क्षेत्र होइन। सरकारले कुनै निषेधित क्षेत्र तोकेको छैन। यदि तोकिएको हो भने हामी के भन्छ सम्बोधन गर्न नै तयार छौँ के। यो निषेधित क्षेत्र होइन नि। निषेधित क्षेत्र नभएको ठाउँमा हामी किन बस्न पाउने? यही हो सरकारले ज्यादती गर्ने, यही हो।
अगाडि जाने प्रयास नगर्नु होला।
किन नजाने क्या? यो अगाडि जानै पर्छ। यो बाटोको लागि लडेको, यो बाटोको लागि लडेको।
तपाईँहरूलाई पुनः अनुरोध।
तपाईँले गराउनु भएको, तपाईँले त्यहाँ दिएको भए बाटो अवरोध हुन्छ, बाटो अवरोध हुन्छ। गाडी नगुर्ने ठाउँमा चाहिँ बस्नु नलगाउने, अनि गाडी भएको ठाउँमा चाहिँ लाइनहरू लगाएर बस्नु, त्यहाँ गयो भने बाटो अवरोध हुन्छ।
आकाश पुल निर्माण गर्नै पर्छ, आकाश पुल निर्माण गर्नै पर्छ। पीडितलाई मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन। झुटो आश्वासन चाहिँदैन, पाइँदैन। आकाश पुल निर्माण गर्नै पर्छ, आकाश पुल निर्माण गर्नै पर्छ। पीडितलाई मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पीडितलाई रोजगारी सुनिश्चित गर, पीडितलाई रोजगारी सुनिश्चित गर।
अब कुरा नियन्त्रण। तपाईँलाई मैले भनिसकेँ, तपाईँलाई ठाउँ मैले तोकिदिएको थिएँ, उतापट्टि बस्न पाइन्छ भनेको थिएँ। अब
कारण के हो यो?
शान्तिपूर्णै हो नि।
किन जाने हामी? किन जाने? यो कसले गर्नु?
मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो हाम्रो यो किन हस्तक्षेप
भन्नु न। तपाईँलाई फेरि भन्छु, तपाईँको शान्तिपूर्ण विरोध प्रदर्शन थियो, उनीहरूलाई हामीले अहिले पनि भनेका छौँ।
हजुरको परिचय र यो आन्दोलन किन?
ए, म चाहिँ यो किस्पिडी वडा नम्बर 5 को स्थानीय पीडित सुमन महर्जन हो। म चाहिँ यो हाम्रो नागढुंगा सुरुङमार्ग पीडित सङ्घर्ष समितिको सदस्य।
यो प्रदर्शन चाहिँ खास के को लागि हो?
हजुर, यो प्रदर्शन भनेको हाम्रो चाहिँ अब धेरै पहिलादेखि हाम्रो मागहरू राखेको थियो, त्यो पनि हाम्रो जायज मागै थियो।
यो हजुर जुन विरोध प्रदर्शन छ
कुनै पनि हामीले त्यस्तो ठुलो माग केही पनि राखेको छैन। हामीले जुन यो बाटोहरू बनाउँदाखेरि जस्तो अवस्थामा थियो, यो बाटोलाई हामीले बाटो क्रस गर्दाखेरि एउटा सहज होस्, हामीले बाटो कट्ने बेलामा कुनै पनि दुर्घटना नहोस् भन्ने हाम्रो मेन टार्गेट हो। यसमा
त्यहाँनिर खास माग चाहिँ के हो त?
हाम्रो माग भनेको हामीले तपाईँहरूले यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो, होइन? हामीले यो दुसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयौँ। त्यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गए, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु गाडी घुमाउनु पर्ने बनाउनुपर्छ भन्दा पनि हामी विभिन्न निकायमा गए, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसमाथि आकाशे पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिचक फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँड्डुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नै नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्।